हेलो साथीहरू, welcome to my video. आशा छ कि हजुरहरू सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चैको साथ चाहिँ यहाँनिर भिडियो स्टार्ट गर्दैछु। साथीहरू, यस्तो छ अनि म चाहिँ आइसकेको छु आज पनि एउटा मेरो भिडियो लिएर। सबैजनाले भिडियो हेरेर लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। म चाहिँ आज चाहिँ यहाँनिर जाँदैछु खेताला साथीहरू, कोदो रोप्नको लागि। अहिले चाहिँ 9:30 भइसकेको छ बिहानको। आज चाहिँ अलिक टाढा नै गएको हो कि, सधैँ जाने भन्दा पनि टाढो। हामीले त्यो अस्ति रोपिसक्यो नि त कोदोहरू, अनि त्यही भएर आज चाहिँ हामी औलतिर झर्दैछौँ। दुई तिनजना भाउजूहरूसँग चाहिँ म जाँदैछु यहाँनिर। घरबाट भर्खरै हिँडिसकेँ म चाहिँ। यहाँ तलबाट जानुहुन्छ भाउजूहरू नि। अब हामी सबैजना भेट भएर चाहिँ जानेवालामा छौँ साथीहरू। यस्तो छ, अर्म पर्म गाउँघर तल माथि कुद्नै पर्ने हुन्छ। भोलि पर्सि आफूलाई पनि चाहिहाल्छ नि त, त्यही भएर म चाहिँ हिँडिसकेँ। यो भिडियो के कस्तो लाग्छ, भिडियो हेरेर लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरेर मलाई सपोर्ट गरिदिनु होला साथीहरू। आजको हाम्रो मौसम चाहिँ यस्तो बब्बाल भइरहेछ भन्नु त मिलेन। कस्तो बिहान भोलि त पानी पर्ला पर्ला जस्तो भइरहेको थियो, थाहा छैन अब घाम लाग्छ कि के हुन्छ। दिउँसो चाहिँ पानी पऱ्यो भने त झन् बिजोकै बनाउँछ, घाम लाग्दा पनि फेरि साह्रै हुन्छ औलमा। यस्तै मन्द मन्द मौसम भयो भने त ठिकै हुन्थ्यो, के कस्तो हुन्छ। म थोरै थोरै भिडियो लिनेछु साथीहरू, भिडियो हेरेर साथ दिनु होला। फोनमा चार्ज पनि छैन आज चाहिँ भन्नुहुन्छ भने। लाइन नआएर हाम्रोमा बिजोग भइरहेछ यहाँनिर। एकछिन एकछिन आउँछ, एकछिनमा जान्छ, के हुन्छ घरि के हुन्छ घरि के हुन्छ। ल म चाहिँ यहाँ सिस्ने पनि आइपुगिसकेँ। भाउजू यहाँ साथीहरू, यहाँ भाउजू पनि खानै खानुभएको छैन अरे।
ए हल्ला नगर है।
बिहानै नुहाउनु भयो कि क्या हो?
धेरै भावना मन्जु तँले घरको कान्छी
के गर्दैछ मा? ल साथीहरू, हामी चाहिँ यहाँ सबैजना भेला भएर लागिसक्यौँ। हाम्रो आजको टोलीहरू यहाँ हाम्रो मुस्ताङजी पनि हुनुहुन्छ।
फुपूलाई हेर न पर फोनमा। मुस्ताङ कर्णालीलाई भेट्नु जाँदैछ। ल है भन न।
घोसे परेर पो हेर्छ त हौ यो त, बोल्दिनँ अरे, यत्तिकै चाहिँ हुनुपर्छ है। ल घाम नलागे त ठिकै हुन्थ्यो, घाम लाग्यो भने बिजोग बनाउने। ल अस्ति काल्ला सल्ला म मारेको नि दबाई लाएर। म त रातै पो काट्नु भएछ अस्ति भने।
त मर्दैन हौ।
हाम्रो त हिजो सिक हानेको ल, हानेकै दिन पानी पर्छ जहिले हाम्रोमा चाहिँ।
होइन, यो मन्जुरको पनि हानेको दिन पानी आएको थियो है, तर पनि लगेन रहेछ।
ल हामी चाहिँ यहाँ तल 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 उयो तल हो कि क्या, उ त कालै जोतेको अरे कि कहाँ हो मेलो?
त्यो होइन, यता यस्तो गर्नु नि।
कता हो? उता त्यो टर्निङपट्टि
उयो के अरे
चेपे के उयोपट्टि?
मदनबारी।
ए हामी चाहिँ यहाँ तलको गाउँमा जाँदैछौँ। ल साथीहरू, अब चाहिँ हामी चाहिँ यहाँनिर पुग्न लागेको गन्तव्यमा।
गन्तव्यमा।
गन्तव्य आज धेरै टाढाको भएर होला। यहाँ आइपुग्दै हात खुट्टा थुरुरुरु कामिरहेको छ। अब भरे कतिखेर घर पुग्नु पर्ने थाहा छैन उकालोमा।
चटपटे खानु जाउँ घर।
चटपटे खाएर झन् हात खुट्टा लाग्दैन होला नि। चटपटे खानु त उयो भरे खाजा खाने टाइममा तर मात्रै नि, भरे मेलो छोडेर त कहिले त्यहाँ पुगेर। ल अब चाहिँ हामी चाहिँ पुग्नु लागेको साथीहरू। आउँदा आउँदै हात खुट्टा थुरुरुरु काम्यो ओह्रालोमै, कतिखेर घर पुग्नु पर्ने थाहा छैन आज। अब चाहिँ ल कस्तो कराइदिएर यहाँनिर हामी चाहिँ आउने। हाम्रो टोली पो अघि आएर बसिरहेछन् कि क्या।
जान्छ सिजन कान्छी आमाकोमा गएर खाँदै खाँदै बस्नु।
ल आइपुग्यो अब एकछिन। ल यस्तो घाम लागिरहेछ साथीहरू, हामी चाहिँ यहाँनिर भर्खरै पुगेर ल यहाँनिर चिया खाँदैछौँ हामी चाहिँ। अब चिया खाएर चाहिँ जानुपर्ने हुन्छ मेलोतिर। खान्न भाउजू, अलिक दिन्छु म तपाईँलाई, म यत्रो खान्न। घाम लागेर यहाँ मेलोमा नगए त्यसरी टिक टिक भइसक्यो। कसरी काम गर्नुपर्ने हो आज लेकको मान्छेलाई औलमा गाह्रै होला जस्तो गर्यो। यस्तो घाम लागिरहेछ। हामी चाहिँ यो माथि योदेखिको डाँडादेखि माथिबाट आएको है साथीहरू।
लेकबाट आएको
मलाई खाना बरु तपाईँ खानु।
नुन लगाएको थियो।
अँ लगाएको थियो। ढिम्काला भाउजू मलाई चिसो पानी दिनु हौ। चिसो पानी चाहिँ लानुपर्छ है बोतलमा।
औ पर पनि मेलो लाग्न आँटेछन्, यहाँ पनि रोपे रहेछ आज। औलतिर धमाधम रोपाइ हुँदैछ आजकल। ल साथीहरू, अब चाहिँ हामी मेलोतिर पनि लागिसक्यौँ। चिया पान खाएर 11 बज्नु लागिसकेछ आज त। यहाँनिर आउँदामा आउँदा टाढो बाटो यस्तै हो साथीहरू। र ल पेदाङको टारमा आइपुग्यो।
तर हिजो लुम्बिनी
जताततै रोपाइ नै रोपाइ रहेछ।
नयाँ चाहिँ के देख्न सक्नुहुन्छ भने यहाँ गोरु जोतेर कोदो रोप्छ।
नयाँ चाहिँ के देखिन्छ भने साथीहरू यहाँनिर चाहिँ
ए मान्ने प्लास्टिक हिजो बिउ काट्ने चाहिँ भन्नु।
को आउने भनेको त नभ्याउने।
अनि होइन नि बिउ बोक्नु।
अनि बिउ बोक्नु परेन।
ल अब हामी चाहिँ एकछिन बिउ काट्नु पर्ने अरे, यहाँ बिउ काटेकै छैन रहेछ हाम्रो टोलीहरू आजको।
आजको हाम्रा कोदा रोप्ने टोली भन्नु। कति चामलको बिउ रहेछ हौ? भन्नु नि त अनि।
ल साथीहरू, हामी चाहिँ यहाँ बिउ उखाल्दा उखाल्दै पानी परेर बिजोग बनायो।
पर पर तक्सालमा बसिरह बसिरह भन्छन् अनि।
मेलो लाग्दा लाग्दै आज चाहिँ पानी आउनु थाल्यो।
के रोप्नु रोप्न जानु अरे दुई टिकी बिउमा बस्छु। म चाहिँ रोप्छु होला।
झनै सर्छ फेरि। आँधी आँधी
मेरो क्यामेराम्यान हात गलो रे।
अनि त्यति बेर क्यामेरा भइरहेको छ। कार्तिके तारालाई पठाएको पुगैकन छ अरे।
चिया खानु आमै, चिया खानु पिरै बोकेर हो, यत्तिको चाहिँ हुनुपर्छ है।
भिडियो बनाएको। कार्तिके तारा आन्टीलाई पठाएको थियो यता पेदाङतिर निम्तो बाँड्न, यहाँ अस्ति घुम्चोलीको नि।
के को निम्तो हो? के को?
अन्त निम्तो आइपुगेन, मलाई चाहिँ निम्तो गरिनस् भन्दै अन्त दिदीले।
कसलाई हौ?
अघि राम्रो राम्रो लुगा लगाएर आऊ भन्नु पर्थ्यो नि त, साडी लगाएर आउँथ्यो।
यहाँ
बिर्से होला नि।
होइन तारालाई पठाएको थियो, तारा त्यतिखेर बोल्दैन नि त
ओ my God.
के छ?
यहाँ बोलचाल छैन।
गुलियो।
कुल्ली छ, खाएकै छुइनँ म चाहिँ, नुन लागिसकेको छैन होला भन्दै।
खोइ फोहोर पार्ने त्यतिखेर के होला बोलचाल छैन।
ल चिया खाँदैछु मै साथीहरू।
तर तारा बोल्दैन गीत लाउँथ्यो नि त।
हुन्छ
भरे चाहिँ गुलियो नलगाउनु ल, मलाई मन पर्छ।
हामी छेत्री नि होइन नि,
ला दुई कुरोभित्र पस्छ क्या हो।
मलाई चाहिँ चिनी लगाएकै चिया मनपर्छ है।
मलाई नदिनु अरे। बरु तलबाट रातो सातो म पनि चिनी लगाएकै मनपर्छ।
मलाई चाहिँ मन पर्दैन है।
हामी लिम्बू हो नि त, लिम्बू। हामी छेत्रीलाई त चिनी मनपर्छ।
ओ सानो भाइलाई म दिन्छु, यो खान्छ भने आइज ल। थाप त गुलियो लागेको परेछ, लु खाइदे।
तपाईँलाई चाहिँ बटुको पुगेन।
चिनी लबर परेन हामी चाहिँ, त्यही भएर
यो चिया
म त खान्छु।
त्यही भएर रङ मात्रै पकाइदिनु है, रातो।
म त खान्छु। भयो भयो भयो।
भावना र अन्तरी।
बहिनीलाई
भावना त
तपाईँ चाहिँ बटुको पुगेन? भयो भयो त्यति।
के गरौँ भनेको? यत्तिको चाहिँ भन्नुपर्छ है।
राता पनि हुन्छ है।
फुपूको साथी अरे।
औ चिया लौ, फुपूको साथी अरे भावना।
नगरौँ न दुःख।
यो तान्नु होला नि होइन बुवा ढुङ्गाको।
एकछिनमा तान न पहिला चिया। बाबै चिया।
बाबैले चिया खाँदैन भनेर दुध खान्छन् अरे अहिले घरमा गएर।
बाबै के खान्छन्? दुध। फुपूको आमैको दुध। आमैको।
हलो जोत्नु जान्दा छ छैन, एकछिन गएर चेक गरिहेर्नु पर्यो। हलो फाली कस्तो चलाउँछ हेर्नु पर्यो नि।
परो परो
हेर्नै दिएन।
यत्तिका चाहिँ दिनुपर्छ है।
रमाइलो होइन?
अँ
ल्याएर अब बारीमा नार्नु पनि पर्यो होला नि, त्यो हेर्छु मात्रै भन्दा त पक्कै गर्दैन होला।
होइन र पनि अब
कुन बारीमा हो अब त्यो सबै मिलाएर ल्याएर अब नार्नु पर्यो, गर्नु पर्यो नि।
सबै मिलाएर ल्याइराख्ने नि त यहीँ गराइमा। अनि ठ्याक्क हलो फाली कस्तो छ, अब हलो फालीहरू जोर फाली छ भने त अलिक काम दिँदैन, एक्लै फालीले त भ्याउँछ।
पैसा छैन, अब 3-4 दिन पछाडि मात्रै भोलि तेलो।
ल खाजा खाने बेला भयो हाम्रो चाहिँ।
भिडियोमा हुँदै रहेछ कि।
खै खोर्सानी छ नि त अनि।
खाजा खान आऊँ है, खाजा खान आऊँ।
हजुर
खै हौ खोर्सानी चाहिँ।
लु भयो।
कोसँग हौ?
कहाँ छ?
ए
ले नानी परेको खोर्सानी छ।
ए
मन्जु आन्टीलाई
अहिले आयो।
कि त चिसोमा देऊ त, म त पस्किन्छु।
ए चियाहरू पनि छ है,
यस्तोहरू खाने।
भिडियो बनाउँदै हुँदो रहेछ होइन।
अघि दौरा सुरुवाल लगाएर आउनु पर्दैन।
होइन यहाँ कुरेको
खोर्सानी लबर हो, म त खाँदिनँ।
टाक्लङ्नु हौ, कता फुस्क्यो?
आयो
भन्नु चाहिँ छ होला तर कता।
म अहिले थाप्छु।
अन्तरी खाँदे।
म त सुनिनँ नि, म त
हौ।
मसँग चाहिँ बोलेको होइन कि अरूसँग बोलेको सुन्नुपर्छ होइन, सकिँदैन।
खिर पो छाड्ने हौ। उसको दाँत चाहिँ हाँसेर।
मलाई पनि देऊ त।
छ पैसा बनाउने कुरो।
अनि
ल आजको मेलो सकिसकेको छ। 5 बजीको घन्टी लागिसकेको छ। टोलीहरू लु बाटो लागेकोमै
मात्रै गर्नुहुन्छ भन न।
घर जाने यहीँ गर्दै यहाँ उभिराख्नु भएको छ।
खै घर धनीले यतै बस्यौँ भने टाढा खसी काट्छु भन्दाखेरि छैन।
मेलो छोडौँ रात पर्यो। 6 बजीसम्म चाहिँ रोप्नु है, तपाईँहरू त यहीँ हुनुहुन्छ। हामी चाहिँ लागेको अब
गुनासो नगर्नु होला कृपया।
गुनासो नगरौँ।
अनि भोलि आउनु पऱ्यो नि, भोलि आउनु पऱ्यो। यति नै जनता यहाँ,
ल है ल,
यिनै जनता। भावना
म त आउँदिनँ। ए कहाँ पो आज मेरो यहाँ हात दुखेर यहाँ बुढी औँलाको चक्कर गइसक्यो।
किन काबु आएन भनेर गुनासो कि किन?
अँ गुनासो यत्रो टार करा सकिदिएको, यत्रो 2-3 वटा। ओ भाइ त्यो झोलाहरू कहाँ छ, बोकेर हिँड नर्के।
प्लास्टिकहरू त्यतै।
ल उकालोमा घर फर्किँदैछौँ हामी चाहिँ, रात पर्न लागिसक्यो। कतिको सजिलो हुँदैछ हिँड्नु, सजिलो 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 साह्रो साह्रो हुँदै हुँदै अब चाहिँ फर्केर हामी चाहिँ घर पनि आइपुग्नु लागेको साथीहरू भन्दा नि अझै लाग्छ मलाई त 15-20 मिनट जति नै उकालो।
त्यो धुनुपर्छ हौ पर लगेर, त्यो किन सबै उनीहरू।
त्यो छप्पनी ल्याउ न।
ल साथीहरू हाम्रो चाहिँ लाइन पनि छैन, अन्धकार छ। म चाहिँ यहाँनिर घर आएर चाहिँ यहाँ माछा पकाउनु लागेको। माछा देख्न सक्नुहुन्छ, मैले यहाँ कराईमा बसिसकेँ। अनि हाम्रो च्याउ पनि छ, यो पनि पकाउनु पर्ने छ।
फर्स्ट लगेर माथि आमै माथि।
ल हाम्रो चाहिँ माछा चाहिँ उम्लिँदैछ। मैले यहाँनिर अघि च्याउको तरकारी चाहिँ पकाइसकेँ। गर्मी अहिले भर्खर लाइन आयो, झिलिमिली भयो पारिपट्टि पनि।
काँडा।
केमा चाहिँ काँडा छ हौ?
अब काँडा केमा हुन्छ हौ? यत्रो यत्रो काँडा छ, काँडा पो केमा हुन्छ अरे? यो सबै टोकेर खानु बोय मान्छे मर्दैन अड्केर।
हो, गम्बुन जमाना।
डर लाग्दैन? यस्तो डर लाग्दैन
आमा, म त हड्डी नै थुपारेको।
अनि
भो भो त माछा नखा।
टाउको यहाँ।
टाउकोमा त बल्लो हुन्छ। भो, यसले माछा नखाने त। तँ चाहिँ झोल मात्रै खा।
काँडै मात्रै हुन्छ भो। लास्टै डर लाग्छ मलाई माछामा। सबैजना खाना खाएर बाहिर गइसक्यो, म चाहिँ यहाँनिर माछा काँडा केलाउँदा केलाउँदै दिनको म माछा खानु सक्दिनँ। सो गाइस, अहिले चाहिँ खानासाना खाइसकेर म चाहिँ कोठातिर नै आइपुगिसकेँ। एकदम थाकेको छ आज चाहिँ, धेरै टाढो गएको थियौँ नि त हामी दिउँसो खेतला पनि। अनि आजको भिडियो चाहिँ यस्तै भयो। के कस्तो लाग्छ भिडियो हेरेर लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै बिदा माग्न चाहन्छु। साथीहरू, आउने अर्को भिडियोको साथमा त्यति बेलासम्मको लागि भिडियो हेर्दै गर्नु होला। Bye bye guys, thanks for watching.